दर्शकवृन्द, आजको सूत्र सम्पादकीय टिप्पणीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध दायर भ्रष्टाचारको मुद्दाले राजनीतिक तरङ्गित छ। अख्तियार दुरुपयोग आयोग मार्फत विशेष अदालतमा दायर मुद्दा नियोजित हो वा सामान्य प्रक्रियागत हो, आशंका जन्मिएको छ। अख्तियारका आफ्नै निर्णय उल्टाउँदै विद्यमान ऐन कानुनमाथि प्रश्न उठाउँदै नयाँ नजिर बनाइएको सन्दर्भ भने सामान्य छैन। आजको सम्पादकीय टिप्पणी पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालसहित 93 जना विरुद्ध दायर मुद्दामाथि केन्द्रित रहनेछ। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित 93 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गराएको छ। विशेष अदालतमा दायर गरिएको मुद्दामा माधव नेपाललाई मुख्य आरोपित बनाइएको छ। यो मुद्दामा अख्तियारले माधव विरुद्ध मात्रै 18 करोड 58 लाख बिगो दाबीसहित सजायको माग गरिएको छ। अख्तियारको आरोप पत्र अनुसार मन्त्री परिषद निर्णयबाटै पतञ्जलिलाई हदबन्दी छुटमा जग्गा दिने र लगत्तै सट्टापट्टाको नाममा खरिद बिक्री गर्न दिने अवस्था बनाएको थियो। साथै विद्यमान ऐन कानुन र विधिभन्दा बाहिर गई निवेदकको माग बमोजिम नै प्रधानमन्त्रीबाट प्रस्ताव बनाउन लगाइएको र सोही प्रस्ताव अनुसार निर्णय गरिएको निष्कर्ष अख्तियारले सुनाएको छ। प्रधानमन्त्रीको ठाडो प्रस्तावबाट अघि बढेको प्रस्तावमा सरकारीकरण हुनुपर्ने हदबन्दीभन्दा बढीको जग्गा बेचबिखन गर्न दिइएको कम्पनीकै प्रबन्ध पत्रमा बेच्न नपाउने व्यवस्था हुँदाहुँदै मन्त्री परिषदबाटै निर्णय गराई बेच्न फुकुवा गराएको जस्ता आरोप अख्तियारले लगाएको छ। यद्यपि पूर्व प्रधानमन्त्री नेपालले भने आफूमाथि राजनीतिक रूपमा षड्यन्त्र गरिएको आरोप लगाएका छन्। यो मुद्दालाई उनले आफ्नो राजनीतिक जीवन र पार्टीप्रति प्रहार गरिएको रूपमा अर्थ्याएका छन्। नेपालले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको योजनामा आफू विरुद्ध मुद्दा दायर गरिएको जिकिर गरेका छन्। विपक्षी अन्य दलले पनि यो मुद्दामा केही आधारसहित आशंका भनी जनाएका छन्। जे होस्, मुद्दा विशेष अदालतमा प्रवेश गरिसकेको हुनाले अब आरोपपत्र सही हो वा गलत वा माधव नेपालसहितका 93 जना सही हुन् वा गलत भन्ने निष्कर्ष पनि अदालतले नै दिनेछ। यद्यपि यसमा थुप्रै प्रश्नहरू भने उब्जिएका छन्। विशेष गरी यो नै पहिलो घटना हो जहाँ अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णयमाथि प्रश्न उठाएको छ। सँगै विगतमा मुद्दा नचलाउने भनी गरेको आफ्नै निर्णयलाई पनि उल्ट्याइदिएको छ, जसमा केही कानुनी प्रश्नहरू उब्जिएका छन्। विद्यमान भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार मन्त्री परिषदको नीतिगत निर्णयमाथि अख्तियारले अनुसन्धान र कुनै कारबाही गर्न पाउने व्यवस्था छैन। अख्तियार गठन भए यताका अभ्यास पनि यो प्रकृतिको पाइँदैन। सँगै अख्तियार आफैले 2069 मङ्सिर 25 गते मन्त्री परिषदको निर्णय भएको भन्दै मुद्दा चलाउनु नपर्ने निर्णय सुनाएको थियो। तर 12.5 वर्षपछि उक्त निर्णय उल्ट्याउँदै मुद्दा चलाउने निर्णयमा अख्तियार पुग्यो। सँगै स्वयं माधव नेपाल र विपक्षी दलहरूले भने चाहिँ केही राजनीतिक विषय पनि जोडिएको हो कि भन्ने आशंका गर्न सकिन्छ। किनकि एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र छन् भने अर्कोतिर केही राजनीतिक लेनदेनको चर्चाका बीच मुद्दा अघि बढेको देखिन्छ। स्वयं प्रश्नले घेरिएका अख्तियार प्रमुखले चलाएको मुद्दा सरल र प्रक्रियागत रूपमा छ भनेर विश्वास गर्न सकिन्न। यदि स्वतन्त्र रूपमा आयोग अघि बढेको भए थुप्रै भ्रष्टाचारका काण्डहरू तामेलीमा चढ्ने र पतञ्जलि अघि बढ्ने अवस्था पक्कै आउने थिएन। जे जसरी मुद्दा अघि बढेको भए पनि यसको निरूपण हुनुपर्छ, जसमा विशेष अदालतले न्यायसङ्गत निर्णय फास्ट ट्र्याकबाट गर्नेछ भन्नेमा आशावादी हुन सकिन्छ। सँगै अख्तियारले पनि आफूलाई स्वच्छ र प्रश्नरहित बनाउन चर्चामा रहेका अन्य प्रकरणका फाइल खोल्ने आँट देखाउनुपर्छ। सत्ताभित्रका र बाहिरका नभनी अनुसन्धान अगाडि बढाउने ल्याकत देखाउनुपर्छ। आजको सूत्र सम्पादकीय यहाँलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।